दर्शकबिनहरू नमस्कार। समाजवाद अनलाइन टिभीको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता अस्मिता गिरीको। आज हाम्रो यो नयाँ श्रृङ्खलामा हाम्रो साथमा हुनुहुन्छ हेभी इक्विपमेन्ट महासङ्घका अध्यक्ष ताराबहादुर कोमल। स्वागत छ ताराजी तपाईँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छु।
हामीले कति पनि ढिला नगरी विषयवस्तुतिर चाहिँ प्रवेश गरौँ।
हजुर।
यो हेभी इक्विपमेन्ट भनेको चाहिँ हाम्रो दर्शकहरूलाई हामीले सोद्धाखेरि चाहिँ कतिपयलाई थाहा नभएको पनि छ अहिले चाहिँ। यो हेभी इक्विपमेन्ट भनेको के त, यसबारे चाहिँ हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
हेभी इक्विपमेन्ट भनेको चाहिँ ठुला ठुला उपकरणहरू जसले चाहिँ मान्छेहरूबाट असम्भव हुने कामहरूलाई चाहिँ हेभी इक्विपमेन्टको माध्यमबाट चाहिँ विकास निर्माण गर्न चाहिँ निर्माणका उपकरणहरू हुन्। जस्तो crane, bulldozer, dozer, excavator, backhoe loader, यी चिजहरूलाई चाहिँ हेभी इक्विपमेन्ट भनिन्छ। यसले चाहिँ मान्छेले गर्ने भन्दा सयौँ गुणा, हजारौँ गुणा बढी चाहिँ यसले काम गर्ने भए हुनाले यो चाहिँ यसलाई हेभी इक्विपमेन्टहरू भन्ने हो। यसैको माध्यमबाट देशमा चाहिँ ठुला ठुला हाइवेहरू, ठुला ठुला हाइड्रो पावरहरू, ठुला ठुला चाहिँ नि सिमेन्ट इन्डस्ट्रिजहरू यही हेभी इक्विपमेन्टको माध्यमबाट चाहिँ ती उद्योगहरू सञ्चालन भएका हुन्छन्।
यो नेपालको अहिलेको परिवेशमा चाहिँ यो हेभी इक्विपमेन्टको चाहिँ महत्त्व के छ त? यसबारे पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हाम्रो नेपाल एकदम विकट, यो चाहिँ नि भौगोलिक आकारै जम्मै पुरै पहाडै पहाड, हिमालै हिमाल भएको हुनाले यहाँ हेभी इक्विपमेन्ट बेगर चाहिँ नि यहाँ विकास निर्माण गर्न सक्ने सोच्न पनि सकिन्न। त्यसले गर्दाखेरि यहाँ हेभी इक्विपमेन्ट चाहिँ नि हाम्रो देशको लागि चाहिँ झनै नभई नहुने चिज हो र यसको लागि चाहिँ अहिले भइराखेका भन्दा धेरै राम्रो चाहिँ नि गह्रौँ उपकरणहरू, धेरै अत्याधुनिक उपकरणहरूको हाम्रो देशमा खाँचो छ। त्यसले गर्दा हेभी इक्विपमेन्ट बिनाको चाहिँ हाम्रो देशको विकास निर्माण कल्पना गर्न पनि सकिन्न।
यसको मतलब अहिलेको यो नेपाल विकासको क्रममा चाहिँ हेभी इक्विपमेन्टले एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ, होइन?
अहिले हेभी इक्विपमेन्ट चाहिँ नि को माध्यमबाट चाहिँ तपाईँको अहिले जति पनि ठुला ठुला विकास निर्माणहरू भइराखेका छन्, ती सबै चाहिँ नि हेभी इक्विपमेन्टको माध्यमबाट नै ती चाहिँ नि विकासहरू अगाडि बढिराखेका छन्।
यो हेभी इक्विपमेन्ट चाहिँ यो नेपालीको पहुँचमा पुग्नु अगाडि र अहिले पुगिसक्दाको फरक चाहिँ तपाईँले के पाउनु भएको छ?
अब पहिला हेभी इक्विपमेन्ट नहुँदाखेरि यो चाहिँ नि अब ढुङ्गे युग जस्तो थियो, मान्छेले खन्ने, कुटा कोदालोले खन्ने त्यस्तो चलन थियो। त्यति बेला चाहिँ नि अब यस्ता ठुला ठुला चाहिँ नि विकास निर्माणहरू गर्नलाई त्यति बेला कल्पना गर्न पनि सकिन्न थियो। अहिले आएर यो हेभी इक्विपमेन्टको माध्यमबाट चाहिँ ठुला ठुला विकास निर्माणहरू गर्न सम्भव भयो। त्यसले गर्दा हेभी इक्विपमेन्ट नहुँदाखेरि त अब त्यो ढुङ्गे युग नै भयो। त्यति बेला चाहिँ अब गाउँ गाउँमा चाहिँ जस्तो अब विदेशीहरूले चामल दिएर के अन्न दिएर चाहिँ नि त्यसरी पनि बाटो खनायो। तर अब अहिले हेभी इक्विपमेन्ट त्यति बेला हजारौँ हजार मान्छेले गर्ने काम अहिले एउटा हेभी इक्विपमेन्टले गरिदिन्छ। त्यही हो, हेभी इक्विपमेन्टको त्यति बेला र अहिले आकाश जमिनको फरक छ।
तपाईँ चाहिँ एउटा सामाजिक कार्यमा पनि एकदमै अग्रसर हुनुहुन्छ, यो हामीले देखेको कुराहरू र हामीले यो रुममा वरिपरि हेर्दाखेरि नै थाहा पाउन सक्छौँ यो तपाईँहरूको मेडलदेखि लिएर प्रमाणपत्रदेखि लिएर सबै कुराहरू। तपाईँ अहिले यो चक्रपथ सरसफाइको एउटा चाहिँ अभियानमा संयोजक भएर चाहिँ भूमिका निभाइरहनु भएको छ। तपाईँले चाहिँ यस्ता सामाजिक कार्यहरू चाहिँ के के गर्नुभएको छ त?
अब सामाजिक कार्यहरू भन्दाखेरि खासै त्यस्तो सामाजिक कार्य त त्यस्तो गरे जस्तो मलाई लाग्दैन। तैपनि हामी एउटा यो धरतीमा जन्म लिएर समाजको लागि पनि केही न केही उदाहरणीय कामहरू गर्नुपर्छ। हामी व्यापारीहरू पैसा मात्रै कमाउने, खालि चाहिँ नि हामी धन सम्पत्ति मात्रै बटुल्ने, व्यापार मात्रै गर्ने, नाफै मात्रै खाने चाहिँ नि सोच अब चाहिँ नि लाई बदल्न पर्छ र त्यसले गर्दा व्यापार पनि गरौँ, सामाजिक उत्तरदायित्व पनि वहन गरौँ भन्नको लागि चाहिँ मैले चाहिँ यो हामी हेभी इक्विपमेन्ट के अरे को व्यवसायको साथसाथै अहिले चाहिँ चक्रपथ सफाइ अभियान मैले सञ्चालन गरेको अहिले चाहिँ नि 5 वर्ष भयो। 5 वर्षमा अब झन्डै भन्नै पर्दाखेरि अब चाहिँ नि झन्डै झन्डै 500 ट्रक जस्तो चाहिँ हामीले फोहोरहरू चाहिँ नि रिङ रोडको फोहोर फाल्न सक्यौँ। र अनि त्यो रिङ रोडको फोहोर फाल्दाखेरि हामीले त्यहाँ हजारौँ हजार मान्छेहरूसँग हाम्रो चिनजान भयो। र अहिले चाहिँ त्यो चक्रपथ सफाइ, यो सामाजिक कामहरू विभिन्न मानव चक्रपथ सफाइ मात्रै होइन, विभिन्न हाम्रा डोजरहरू गाउँ गाउँ गए, त्यहाँ स्कुल ग्राउन्ड खनिदिने, अब विभिन्न चाहिँ नि अब सामाजिक कामहरूमा चाहिँ हाम्रो पनि गोष्ठीमा हैँसी गर्ने, अब यो विभिन्न चाहिँ नि काम त यथावत हाम्रो गरि नै राखेका छौँ भने अब विभिन्न देशमा आपद विपद पर्दा, भूकम्प जाँदा, बाढी पहिरो जाँदा, अब विभिन्न दैवी प्रकोपहरू पर्दाखेरि नै हाम्रा उपकरणले गर्ने ठाउँमा हामीले काहीँ पनि कन्जुसाइ गर्दैनौँ। र यो चक्रपथ सफाइ अभियानले चाहिँ अहिले हामीले 5 वर्षको उसमा झन्डै झन्डै अब यदि नेपाल सरकारले चाहिँ नि टेन्डर आह्वान गरेर गरेको भए कलङ्कीदेखि हामीले त्यो माछा पोखरी सम्म हामीले सफाइ गऱ्यौँ। त्यति बेरसम्म गरेको हिसाबले मैले यो अन्दाज लगाउँदाखेरि टेन्डर गरे भए 75 करोड जतिको काम भएको रहेछ। त्यसले गर्दाखेरि म एकदम सन्तुष्ट छु र मलाई एउटा यो पनि छ कि म एकदम आफूलाई धुन्दा नै धनी सम्झिन्छु, किन भन्दाखेरि म एकदम देशको खर्बपति रहेछु भन्ने सम्झिन्छु क्या। कारण के भन्दाखेरि तपाईँको प्रधानमन्त्रीज्यू चाहिँ नि बालुवाटारमा बस्नुहुन्छ, अब बालुवाटारमा बस्नु उहाँको पदावधि सिद्धिएपछि उहाँले झोलासोला बोकेर हिँड्नुपर्छ। अब मैले चाहिँ कलङ्कीदेखि उहाँ चाहिँ के अरे माछा पोखरीसम्मको जुन चक्रपथ सफाइमा यो मेरो आफ्नै जस्तो, अब मेरो लाल पूर्जामा नभए पनि मैले त्यसलाई चाहिँ मेरो आफ्नै भन्ने सम्झेर यो कलङ्कीदेखि जुन माछा पोखरीसम्मको चक्रपथमा म सयौँ पटक चाहिँ त्यहाँ सफा गरिसकेँ। त्यसले गर्दाखेरि चाहिँ त्यो यत्रो चक्रपथको मालिक त म पो रहेछु। अब त्यहाँ घर हुने मान्छेलाई वास्ता छैन, उनीहरूलाई आऊ भन्दा नि कोही पनि आउँदैनन्। अब उनीहरूको घर अगाडि हामीले सफा गरिरहेका छौँ, उनीहरू आउँदैनन्। त्यसो भए हुनाले यो कलङ्कीदेखि उहाँसम्मको चक्रपथ चाहिँ मेरै रहेछ र अनि मेरा अभियन्ता साथीहरूको रहेछ, मसँग हिँड्ने सबै सामाजिक अभियन्ताहरूको रहेछ। त्यसले गर्दाखेरि यो चक्रपथ चाहिँ कलङ्कीदेखि यो चाहिँ माछा पोखरीसम्मको मेरो हो, मेरो लाल पूर्जा छ भन्ने मैले बुझ्छु र यसलाई चाहिँ अरूको होइन रहेछ, उनीहरू घर हुनेहरू त्यहाँ पाहुना रहेछन्, त्यो खास सम्पत्ति चाहिँ मेरो रहेछ भनेर मैले चाहिँ अनि प्रधानमन्त्रीको बालुवाटारको चाहिँ यो जुन उहाँकोलाई तुलना गरेँ। बालुवाटारको जग्गा त हेर्दा हेर्दै बेचेर सिधाइसकेछन् होइन भूमाफियाहरूले। अनिखेरि त्यहाँबाट सम्मान तिनीहरूले नै पाउँछन्। त्यही भूमाफियालाई अस्ति देखिहाल्नुभयो त तपाईँको चाहिँ यो राष्ट्रपतिले सम्मान गरे, यो सतीले सरापेको देश। त्यसले गर्दाखेरि अब प्रधानमन्त्री बसेको ठाउँै अर्काको लाल पूर्जा भइसक्यो भन्ने, अब हामी त केलाई चाहियो लाल पूर्जा, उहाँ पनि लाल पूर्जा नभएको जग्गामा बस्नु भएको छ भने हामी पनि यो चाहिँ नि चक्रपथ मेरो नाममा लाल पूर्जा किन हुनु पर्यो, त्यसले गर्दा यो चक्रपथको मालिक म रहेछु भन्ने मैले बुझेर हाम्रा अभियन्ताहरूलाई मैले चाहिँ यसरी सान्त्वना दिने गरेको छु।
तपाईँले यो हेभी इक्विपमेन्ट बाहेक अरू के के व्यवसाय गर्नुभएको छ? अघि हामीले बाहिर आउँदा पनि के के देखिराखेका थियौँ, यसको बारेमा पनि अलिकति जानकारी दिइदिनुहोस् न।
यो हेभी इक्विपमेन्ट बाहेक चाहिँ मैले जस्तो भनौँ, अब मेरो त इतिहास बनाएर आएको, अब सारा चाहिँ नि गरेर आएको है। मैले चाहिँ अहिले यो हेभी इक्विपमेन्टको काममा धेरै तनाव टेन्सन भयो, धेरै टर्चर भयो, जहाँ गए पनि टेन्सन, जहाँ गए टेन्सन। अब सबैले धर्म छोडे, मान्छेहरूको अब अपरेटरहरू त्यस्तै छन्, अब लाने मान्छे त्यस्तै छन्, अब लाने बेलामा एग्रिमेन्ट गर्छन्, 10वटा ल्याप्से लाउँछन्, सबै ओके गरेर जान्छन्, गइसकेपछि राजा बन्छन्, अब मेसिनै फर्काउन नसक्ने, पैसै नपाउने, चेक दियो चेक नसाटिने, कति लफडा गर्नु कति झगडा गर्नु, त्यसले गर्दा सधैँ यो टेन्सन भयो। अहिले त झन् 1 करोडभन्दा तलको काम चाहिँ राज्यले चाहिँ नि अब मान्छेबाट गराउने भन्छन्। अब कस्तो खालको बुद्धि ल्याएको हो यो। अब 1 करोडभन्दा तलको काम मान्छेले नगर्ने भएपछि मान्छे नपाएर गाउँ गाउँमा मलामी जाने मान्छे छैन। हेर्नुहोस् बिचरा चाहिँ कुनै चाहिँ नि लोकभोगमा मान्छे भेटिन्न। अब यस्तो बेलामा चाहिँ अब हेभी इक्विपमेन्टलाई नलाउने, 1 करोडभन्दा तलको काम चाहिँ मान्छेबाट गराउने भनेर यस्तो कुरा पनि पास भएको छ। अब यो सबै कुराहरू चाहिँ अब यहाँ चाहिँ अब जम्मै भद्रगोल हुँदै गयो। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु लाग्यो भने अब तपाईँलाई नेपालमा काम गर्नु धेरै गाह्रो हुँदै गयो, धेरै तनाव टेन्सन हुँदै गयो। त्यसले गर्दाखेरि अब कुन दिन पुक्लुक्क मरिन्छ होइन। अब धेरै टर्चर धेरै टर्चर गरेर अब यो मैले अहिले चाहिँ दसैँ भनौँ न ऋणहरू थुप्रै छ हामीसँग। अब त्यो ऋणहरूलाई अलिकति व्यवस्थित गर्न सकियो भनेदेखि अलिक सफल अवतरण गर्न पर्यो भन्नको लागि हामीले चाहिँ यत्रो 11 वर्षदेखि आजसम्म दुःख गरेर आएको मान्छे भोलि जिरोमा भइयो भने त हामी जहाँ जन्मेको त्यही ठाउँमा नि हामीले बस्न पाउँदैन, त्यहाँ खोज्दै खोज्दै जान्छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले चाहिँ के गर्न लाग्यो भने यो जीपी लुब्रिकेन्ट्स, यो अमेरिकाको अमेरिकन प्रविधिको मास फर्मुलायुक्त जीपी लुब्रिकेन्ट्स अरूले नगरेको काम, अन्य लुब्रिकेन्ट साधारण लुब्रिकेन्ट त सबैले बेचेका छन्। अनि मैले चाहिँ मास फर्मुलायुक्त लुब्रिकेन्ट बेच्न थालेको 4 वर्ष जति भयो, एकदम सफल भएको छ। त्यस्तै अनिखेरि अनि अब आइटिआर ब्रान्डको चाहिँ विश्व प्रसिद्ध चाहिँ त्यो हेभी इक्विपमेन्टको स्पेयर पार्ट्सहरू अनि आइटिआर ब्रान्डको लुब्रिकेन्ट्स त्यसको पनि मैले डिलरसिप लिएर काम गरेको छु भने त्यो पनि सफलै भइरहेछ। र अहिले आएर चाहिँ अब मैले मेरो छोराछोरीहरूलाई मैले विदेश पठाउँदिनँ, आफ्नै देशमा चाहिँ जे गरे आफ्नो देशमा गर्नुपर्छ। केही समय चाहिँ दुःख होला नेपालमा बसेर, तर चाहिँ नि कालान्तरमा भोलि 1-2 वर्ष पछाडि त सबै मान्छे चिनिन्छ, इष्टमित्र हुन्छ, अनिखेरि त्यहाँबाट व्यापार बिजनेस बढ्छ, त्यहाँ चाहिँ नि तपाईँको एकदमै राम्रा अवसरहरू आउँछन्। अब अहिले हामीले नमस्कार गर्दै हिँड्यो, अब 2-3 वर्षपछि हामीलाई नमस्कार गर्छन् होइन। त्यसले गर्दा मैले मेरो छोरीलाई चाहिँ यो भिसा सिसाको झन्झटमा नलागेर खुरुक्क नै यहाँ चाहिँ नेपालमा काम गर्ने भनेर अहिले श्रीलङ्काको चाहिँ हेमाज भन्ने ब्रान्ड चाहिँ नेपालको जस्तो प्रतिष्ठित कम्पनी जस्तै श्रीलङ्काको बहुराष्ट्रिय कम्पनीको चाहिँ यो हेमाज भन्ने ब्रान्डको चाहिँ नेपालमा मैले डिलर लिदिएको छु मेरो कान्छी छोरी सलिना कुँवरको लागि। र अनि उनीलाई यो डिलर लिदिएर अहिले चाहिँ यो प्रडक्टहरू चाहिँ विश्वप्रसिद्ध ब्रान्ड छ, अहिले 15वटा देशमा चाहिँ टप 10 टप 1मा पर्ने रहेछ। र त्यो प्रडक्ट चाहिँ नेपालमा ल्याएर जस्तो हेयर आयलहरू भयो, कस्मेटिकहरू भयो, तपाईँको बेबी प्रडक्टहरू भयो, साबुन, सरफ, स्याम्पू, दाँत माझ्ने मन्जन, बुरुस होइन, यी चिजहरू चाहिँ नेपालमा चाहिँ हामीले ल्याएर अहिले चाहिँ प्रवर्धन गरिरहेका छौँ। भर्खर हामीले 2 कन्टेनर ल्यायौँ, 2 कन्टेनर ल्याएर अहिले मानौँ देशको एकदम चर्चित पसलहरू भनौँ न, चर्चित सुपर मार्केटहरू, के के सुपर मार्केट, अनिखेरि त्यहाँबाट तपाईँको सेल्सबेरी अनि बिग मार्ट, यस्तो यस्तो ठाउँहरूमा हाम्रो प्रवेश भइसकेको छ। र अब विभिन्न ठाउँ जाने क्रम एकदम डिमान्ड बढिराखेको छ र छोरी सन्तुष्टि छिन्। अनि मैले हेभी इक्विपमेन्ट पार्ट्स लुब्रिकेन्ट बेच्छु, दक्षिण कोरियाको रक ब्रेकर चाहिँ युएसबी ब्रान्डको रक ब्रेकर बेच्छु, टाइगर छाप भन्छ त्यसलाई चाहिँ त्यो ल्याएर अहिले 1 वर्षको बिचमा 36वटा त्यो ब्रेकर बेचेर त्यो पनि एउटा रेकर्ड मैले कायम गरेको छु। त्यसले गर्दाखेरि म चाहिँ अब बिस्तारै बिस्तारै ट्रेडिङ बिजनेसमा छिर्नुपर्छ। अब 54 वर्ष लाग्यो, त्यसले गर्दाखेरि अब धेरै तनाव टेन्सन लिन सकिएन। जवानीमा त जे पनि कसिन सकिन्थ्यो भने अब अलिक गाह्रो हुन्छ भनेर मैले त्यसलाई अलिकति त्यसलाई मोडिफाई गर्दैछु।
अहिले हाम्रो दर्शक माझमा एउटा प्रश्न उठ्ने गरेको छ, यो हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घको चाहिँ महाधिवेशन चाहिँ किन ढिला भइराखेको छ त हुन र कहिले हुन्छ भनेर चाहिँ प्रश्न उठ्ने गरेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यो यस्तो छ, हजुरले एकदम ठिक भन्नुभयो। अब यो हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ मेरै नेतृत्वमा यही बाफलमा 2066 सालमा जन्मेको हो। 2066 सालमा मैले चाहिँ अब मलाई त त्यस्तो पढे लेखेका मान्छे होइन, त्यसले गर्दाखेरि म यसको अध्यक्ष बन्न लायक छैन, त्यसो भए अध्यक्ष बस्दिन पर्यो भनेर मैले 6-7 जना मान्छेलाई प्रस्ताव गरेँ। अब त्यति बेला कोही पनि अध्यक्ष बस्न मान्दै मानेनन् है, किनभने भर्खर जन्मेको संस्था अब कसैले रिस्क लिन चाहेनन्। अनि कोही पनि अध्यक्ष बस्न नमानेपछि हामी 26-27 जना मान्छे बसेर यही अगाडिपट्टि यो बाफलमा यो हाम्रो हजुरलाई नमस्ते ट्रेडलिङको जुन यार्डमा बसेर अनिखेरि त्यहाँबाट अरूलाई धेरैलाई प्रस्ताव गरेर नमानेपछि एकजना साथीले के भन्नुभयो भन्दाखेरि, ए ताराजी तपाईँ योजना ल्याउने, तपाईँ भिजन ल्याउने, कहाँको अरूलाई अध्यक्ष भन्नु, तपाईँ नै अध्यक्षलाई ताली बजाउनु भनेर सबले ताली बजाइदियो कि ताली बजा भनेर अध्यक्ष भएको हो है। त्यसले गर्दाखेरि त्यसलाई हामीले बिस्तारै बिस्तारै दुई कार्यकाल दुई दुई वर्ष 6 वर्ष त्यसको अध्यक्ष भएर त्यसले नेपाल अधिराज्यभरि फैलाएर त्यसलाई चाहिँ नि के अरे चाहिँ नि महासङ्घ बनाइयो। महासङ्घ बनाइसकेपछि अब त्यसलाई चाहिँ नि विधिवत रूपमा अब दर्ता गर्नु पर्यो होइन, विभिन्न सबै कानुनी प्रक्रिया जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो, उहाँ त्यहाँको फर्मेट अनुसार हामी पास हुनु पर्यो। त्यसरी चाहिँ त्यो बनाइयो। त्यति बेलासम्म अध्यक्ष बस्ने मान्छे कोही उठेकै छैनन्। अनि जब महासङ्घ बन्यो, महासङ्घ बनिसकेपछि 6 महिनाभित्रमा त्यसलाई विधिवत रूपमा महाधिवेशन गर्नु पर्यो। महाधिवेशन गर्ने बेलामा त अध्यक्ष उठ्ने मान्छे त आइहाले होइन। अनि मेरो भनाइ के थियो भन्दा अब म त्यस्तो जान्ने मान्छे होइन, म त्यस्तो राजनीति आउने मान्छे नै होइन। मैले त्यो मात्रै के भन्दाखेरि यो हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ जन्माउने काम मेरो भयो, त्यसलाई उचाइमा पुऱ्याउँ, काठमाडौँमा कमसेकम एउटा भवन बनाउँ होइन। हामीले चाह्यौँ भने असम्भव केही छैन, करोड करोडको डोजरहरू हामी किन्न सक्ने, अनि हाम्रो संस्थालाई गर्न नसक्ने किन हो, के हो र? त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ अब बीसौँ हजार 22,000 भन्दा बढी हेभी इक्विपमेन्ट हामी व्यवसायले भित्राएको छौँ भने हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घबाट चाहिँ त्यही हाम्रो विक्रेताहरूलाई रिक्वेस्ट गरेर भए पनि एउटा मेसिन बराबर 5,000 रुपियाँ मात्रै चाहिँ नि हाम्रो लागि सहयोग गरिदियो भने पनि त्यो भवन बन्थ्यो। अनि त्यो पनि भएपछि मैले त्यस्तो त्यो भिजन ल्याएर अनि पहिलो कार्यकालको अध्यक्ष चाहिँ मैले विधिवत रूपमा पाउनुपर्छ, किन भन्दा इतिहासमा चाहिँ असफल भएर पहिलो कार्यकालै महासङ्घ बनाउने मान्छे पहिलो कार्यकालै अध्यक्ष नभइकन निस्केको कहीँ पनि इतिहास छैन भनेर मैले भनेको। त्यति बेला लफडा गरे साथीहरूले। अब लफडा गरेपछि ठिकै छ भनेर मैले चाहिँ अब त्यो लफडामा मैले छोडिनँ। नछोडेपछि पछि लास्टमा अघिल्लो दिनसम्म हाम्रो 25 जना कार्य समिति 23 जना चाहिँ मेरो विपक्षमा भएछन् अघिल्लो दिन बेलुकासम्म है हाम्रो। अनि 23 जना विपक्षमा एकजना मात्रै साथी चाहिँ मेरो नाम लिएर ताराबहादुर दाइ हुनुपर्छ, ताराबहादुर दाइले चाहिँ यत्रो दुःख गरेको छ, तारा दाइ नभएर को हुन्छ, कसले छ यो संस्थाको माया, त्यसो भए तारा दाइलाई चाहिँ नि अध्यक्ष बनाउनुपर्छ भनेर एकजना मात्रै बोलिरह्यो, त्यो एकजना त मेरो विपक्षमा। अनि भएपछि ल ठिकै छ भने अनि मलाई थाहा थियो कि सत्यको जित हुन्छ, यो संसार लास्टमा सत्यको जित हुन्छ भन्ने मैले बुझिरहेको थिएँ। अनि बुझेपछि लास्टमा त अनि त्यहाँबाट भोलिपल्ट मैले छोड्दिनँ, म धेरै जितेर देखाउँछु भनेर मैले भनिदिएँ। अनि भनेपछि भोलिपल्ट हाम्रो चाहिँ कार्यक्रम भयो। त्यति बेलाको गृह मन्त्री तथा उप प्रधानमन्त्री विमलेन्द्र निधिलाई ल्याएर हामीले चाहिँ भव्य कार्यक्रम राष्ट्रिय सभागृहबाट चाहिँ एबिसी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरेर भव्य रूपमा हामीले कार्यक्रम गऱ्यौँ। गरिसकेपछि त अनि अब त्यहाँ त भाषण शासन गर्न पाइने, सब कुरा तडकबाट माला खाता लाउनु पाउने देखेर साथीहरू त अध्यक्ष बन्न त धेरै पो आएछन्। अनि आएपछि ल तपाईँहरू अब तपाईँहरू पनि बन्नुहोस्, हामी पनि बनौँ, ल चुनाव गर्ने भनेर बेलुका बेलुकासम्म अलिकति बसेपछि त अनि बेलुकासम्म त सबै बन्छु भन्दै थियो। भोलिपल्ट त अनि सबैले मलाई नै फेरि प्रस्ताव गरिदियो पऱ्यो, निर्विरोध बनाइदिए, बनाउन त बनाइदिए। भयो के भन्दाखेरि एक कार्यकाल चाहिँ मलाई सहयोग गरे भए हुन्थ्यो ती हाम्रा चाहिँ पदाधिकारीहरूले। अब एक कार्यकाल पनि सहयोग पनि गरेनन्, सकेसम्म मिटिङ राख्न पनि नदिने। अनिखेरि त्यहाँबाट त्यो कुनै मेरो योजनै केही पनि कार्यान्वयन गर्नै दिएन। नदिएपछि मैले तिनीहरूको भरै नपरे एक्लै आफ्नो हिसाब किताबले अहिले त अपरेटरहरूको लाइसेन्स चाहिँ नि त्यो कानुन संशोधन गराइदिएँ। अनि अहिले फेरि ट्रेडिङ सेन्टरको प्रमाणपत्र अनिवार्य चाहिन्छ भनेर यातायात व्यवस्था विभागले बनाएको कानुनलाई फेरि अहिले संशोधन गराइदिएँ। त्यो लगायत अहिले चाहिँ अपरेटरलाई छिटोभन्दा छिटो लाइसेन्स दिनको लागि त्यो नियमहरू प्रावधानहरू खुकुलो गराउने काम मेरै अगुवाईमा भइरहेछ। अनि त्यस्तै चाहिँ अब मेरै अगुवाईमा त्यत्रो चक्रपथ सफाइ अभियानमा चाहिँ 500 जनाभन्दा बढी हरेक हप्ता त्यहाँ प्रयोग हुने हेभी व्यवसाय महासङ्घको अध्यक्षको नेतृत्वमा। त्यस्तै गरेर चाहिँ अब त्यो यातायात व्यवसायी महासङ्घको यस्तो चाहिँ अहिले भनौँ न सिन्डिकेट भनेको छ के भनेको छ, यस्तो बेला मेरो महासङ्घ युगौँ युगको लागि कहिल्यै पनि चाहिँ नि त्यो के अरे रिन्यू चाहिँ फेल नहुने भने मतलब हरेक वर्ष रिन्यू हुने सिस्टम गराएर त्यहाँ गराएँ। भनेदेखि आज हेभी इक्विपमेन्टको क्षेत्रमा नेपालमा चाहिँ अहिले 22,000वटा हेभी इक्विपमेन्ट आइसक्यो। त्यसले गर्दा नेपालमा हेभी इक्विपमेन्ट अब भित्राउनु हुन्न, अब देशमा चाहिँ नि पुग्ने साधन आयो विदेशी डलरमा ल्याएको, त्यसले गर्दा यो डलर चाहिँ किन बाहिर देशमा पठाउनु, त्यसले गर्दा अब नेपालमा अहिले आयात बन्द गरौँ, पछि बिस्तारै जति बेला चाहिन्छ त्यति बेला ल्याउँ भनेर आवाज उठाउने मै हुँ होइन। त्यसले गर्दाखेरि अब राष्ट्र ब्याङ्कले भनिरहेछ नेपालमा डलर सिद्धियो, सञ्चित घट्यो भनी नचाहिने सामान किन ल्याउने, अहिले यस्ता यस्ता प्राडो पजेरो किन भित्राउनु पर्यो देशमा, आफ्नो देशको आय आर्जन केही पनि छैन, अनिखेरि यो त विदेशी हुस्कीहरू किन खानु पर्यो होइन। अनिखेरि त्यस्तै चाहिँ नि यो तपाईँको चाहिँ नि यो हेभी इक्विपमेन्टहरू पनि अहिले भएका मेसिन सबै थन्केर बसिरहेछन्, अनि नभएको किन ल्याउनु पर्यो विदेशी डलरमा, त्यसले गर्दा यो सब बन्द गर्नुपर्छ भनेर आवाज मैले उठाइरहेको छु होइन। हर जिल्ला जिल्लामा जाँदाखेरि चाहिँ हेभी व्यवसायी महासङ्घको गौरवशाली अध्यक्ष भनेर गर्व गरिरहेको छ, सब ठाउँमा राम्रो छ, देश विदेश आज 27-28वटा देशमा महासङ्घको अध्यक्ष भएर चाहिँ गर्वको साथसँग भिआइपी भएर घुमेर आइरहेको छ, सबले शिर उचाइ बनाइरहेको छ। त्यसले गर्दाखेरि मैले के भनेको छु, यो टाइममै गर्नुपर्छ, ढिला गर्न हुन्न यो भनेर अब यो 2 वर्ष कार्यकाल मेरो सिद्धियो। ल हाम्रो मङ्सिरमा सिद्ध्याउँ, मङ्सिरमा चाहिँ अधिवेशन गरौँ भनेर भन्दाखेरि साथीहरू त को फुर्सद छैन कसैको, अनि फुर्सद मैले एक्लै गरेर त गरिनँ। अनिखेरि त्यहाँबाट ल अनि चैतको 15 गते अधिवेशन गर्ने भनेर हामीले बुटोलमा गएर मिटिङ बस्यौँ है। बुटोलमा मिटिङ बसेपछि चैत 15 गते आउन लागिसक्यो, साथीहरू कोही आउँदैनन्। अनि मैले ग्रुपिङमा ल समय आइसक्यो, अब तपाईँहरू सबैजना जानु पऱ्यो, जिल्ला जिल्लाको अधिवेशन सिद्धाउनु पऱ्यो, साधारण सभाहरू सिद्धाउनु पऱ्यो, अनि सबैलाई समेट्नु पऱ्यो। हरेक जिल्लाको अब त्यत्रो हाम्रो 37-38वटा जिल्लामा सङ्गठन छ, ती सबैलाई ल्याउनु पऱ्यो भन्दा भन्दै अनि साथीहरू कोही विदेश घुम्न जाने, कोही चाहिँ आफ्नो काममा व्यस्त हुने, कोही नभएपछि म एक्लैले गरेर त महाधिवेशन हुन्न। त्यसले गर्दाखेरि अनि के गर्ने भन्दाखेरि अब फेरि भदौतिर सार्ने भन्ने कुरो भएको छ। मैले चाहिँ एक दिन पनि लम्बाएर मलाई बस्न रहर छैन, किन भन्दा म 6 वर्ष त त्यो नेपाल हेभी व्यवसायी सङ्घको अध्यक्ष भएँ र अहिले महासङ्घको अध्यक्ष भएको पनि 2.5 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि अब सधैँभरि कुर्सी समातेर बस्ने मलाई चाहिँ अध्यक्ष जहिले पनि भइरहनु पर्छ भन्ने होइन। अब मैले विधिवत रूपमा रोल क्रम अनुसार मैले हस्तान्तरण गर्छु। त्यो हस्तान्तरण गर्दा लिनको लागि पनि तयार हुनु पऱ्यो, उहाँहरूले पनि केही त्याग गर्नु पऱ्यो। हामीले त्याग गर्ने भने मलाई केही चाहिए होइन, मलाई कुनै लोभ लालच केही पनि छैन, तर उहाँहरू कमसेकम महाधिवेशन गर्नको लागि त उहाँहरू सक्रिय भएर आउनु पऱ्यो, लाग्नु पऱ्यो, मलाई साथ दिनु पऱ्यो। मेरो नेतृत्वमा हो, मैले चाहिँ छिटो अधिवेशन गराएर यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ र सधैँभर उदाहरणीय काम गरेर देखाउनुपर्छ मैले। कारण के भन्दा म जहिले पनि म अध्यक्ष भएर बस्ने भन्ने मेरो त हुँदै होइन। मैले त्यो अघिल्लो पटक पनि ह्याप्पी व्यवसायी सङ्घको एक कार्यकालपछि अर्कोलाई हस्तान्तरण गर्नु लाग्यो, त्यति बेला कोही नआएरै हो। अब अहिले त महासङ्घ भए त सबैलाई लोभ लाग्दो रहेछ, अहिले त आइहाल्छन्, मलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि साथीहरूलाई तपाईँकै समाचार मिडिया मार्फतबाट ती साथीहरू सबैलाई छिटोभन्दा छिटो तयार गरेर सकिन्छ भने यो वैशाखमै महाधिवेशन गरेर अनि उहाँहरूलाई मैले यो चाहिँ यो पदभार चाहिँ नि हस्तान्तरण गर्छु भन्ने लागिरहेछ। अब उहाँहरूले अब कतिको साथ दिनुहुन्छ अब हेरौँ, अब साथ पाइन्छ जहाँसम्म लाग्छ। म के भन्दाखेरि अर्काले यता हिर्काए पनि फेरि नहिर्काउनुहोस्, उता हिर्काए पनि फेरि नहिर्काउनुहोस् है भन्ने खालको मान्छे पऱ्यो। त्यसले सहनशील मान्छे भएको हुनाले सबैको साथ र माया पाउँछु भन्ने मलाई लागिरहेछ। त्यसले गर्दा मेरो तर्फबाट ढिला गर्ने काम भएको छैन, यो लम्बाउने काम भएको छैन।
तपाईँले भन्नै पर्ने मैले सोध्न छुटाएको केही छ भने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ भन्न सक्नुहुन्छ।
अब भन्नै पर्ने कुरो त के छ भन्दा मेरो हजुरलाई नमस्ते भन्ने यो किताब छ है। यो हजुरलाई नमस्ते किताब चाहिँ आज मेरो यो दोस्रो श्रृङ्खला हो। यो किताब चाहिँ आज चाहिँ विभिन्न अब ठाउँहरूमा यो किताबको माध्यमबाट विभिन्न कलेजहरूमा मोटिभेसन दिनको लागि मलाई बोलाउँछन् सरहरूले, डाक्टर साहबहरूले, प्रोफेसरहरूले। अब मैले त्यो अवसर पाएको छु। अब मैले चाहिँ एउटा इतिहास बनाएँ। मैले चाहिँ खास कुरा 11 वर्षको उमेरदेखि काठमाडौँमा आएर हामीले के के काम गऱ्यौँ, के के कर्म गऱ्यौँ, सबै कुरा सविस्तार यसमा राखिदिएको छु। समाजमा कोही मान्छे असफल भएर, कोही मान्छे चाहिँ एकदम चाहिँ नि जीवनदेखि हार खाएर अब एकदम चाहिँ नि अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ भने पनि ताराबहादुर कुँवरको हजुरलाई नमस्ते किताब चाहिँ पढ्यो भने उसलाई यो मसला मिल्ने छ र उसले जिरोबाट सुरु गरेर हिरो बन्ने छ। र यो चाहिँ यो हजुरलाई नमस्ते किताब चाहिँ नि त्यस्ता मान्छेहरूको लागि हो। यो किताब अहिले मैले चाहिँ बेचेर मैले 10 लाख जति पैसा कलेक्सन पनि गरेको छु। मेरो काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिकामा पर्छ घर, चौबास, पहिलाको चौबास कोड्का भन्ने ठाउँ हो र म 2022 सालमा जन्मेको हो। यो हजुरलाई नमस्ते किताब चाहिँ मेरो भुम्लु गाउँपालिकाको प्रमुख गुमान ध्वज कुँवर ज्यूलाई मैले त्यो 10 लाख रुपियाँको त्यहाँ जम्मा गर्न पर्यो। त्यो चाहिँ त्यहाँको म जस्तै पैसा नभएर पढ्न नपाउने गरिब विद्यार्थीहरूको लागि यसो कुनै होस्टेलमा ऐसी हुन्छ, एउटा कोष खडा गर्नु पर्यो भनेर मैले त्यहाँ गुमान ध्वज कुँवर त्यहाँ भुम्लु गाउँपालिका प्रमुखलाई अनुरोध गरेको छु। उहाँले के के मिलाउँदैछ भने मिलाइसकेपछि भन्नुला भन्नुभएको छ। म 10 लाख रुपियाँ मसँग एकदम सुरक्षित छ। र अब मेरो अङ्ग्रेजी संस्करण आउँदैछ। विदेशमा पनि मेरो जस्तै हेमाज भन्ने जुन ब्रान्डको श्रीलङ्काको त्यहाँ 4500 जना कर्मचारी रहेछन्। त्यहाँ मलाई चाहिँ 500वटा किताब मागेका छन् अङ्ग्रेजीबाट अनुवाद गरेको। र मैले अनि अब श्रीलङ्काको त्यो हेमाजको त म नेपालको डिस्ट्रिब्युटरै भइहालेँ, म त होइन, मेरो छोरी सलिना कुँवर हो, तर कम्पनीको नाम चाहिँ हजुरलाई नमस्ते ट्रेडिङ हो। अनि त्यो किताब त्यो त्यहाँ पनि लाने, उनीहरूले पनि सहयोग गर्छन्। अनिखेरि चाहिँ अब जस्तो दक्षिण कोरियाबाट मैले एटोमी भन्ने ब्रान्डको कोरियन कस्मेटिक पनि ल्याउँछु छोरीलाई बिजनेस, अनि त्यसको लागि पनि। र त्यहाँ युएसबी भन्ने ब्रेकरको फ्याक्ट्रीमा त्यहाँ पनि झन्डै 1500 जना मान्छे काम गर्छन्, त्यहाँ पनि त्यो मेरो किताब अङ्ग्रेजी अनुवाद गरेर पठाउने। अनि मलेसियाबाट जिपी लुब्रिकेन्टको फ्याक्ट्रीबाट नि मागेको छ। अङ्ग्रेजी भयो भने मेरो अहिले तत्कालै 1500वटा किताब चाहिँ मेरो बिक्री हुने माग भइसकेको छ। युएईबाट, युनाइटेड अरब इमिरेट्सबाट नि डिमान्ड छ। र तपाईँलाई पनि म के भन्छु भने तपाईँको मिडिया मार्फतबाट कोही पनि मान्छे समाजमा हार खाएर, व्यापार व्यवसायमा हार खाएर कुनै कुरामा निराशा भएर बस्नु भएको छ भने यो हजुरलाई नमस्ते किताब पढ्नु भनेर तपाईँले सुझाव दिइदिनुहोस्। यो किताब चाहिँ त्यस्ता मान्छेको लागि निःशुल्क पनि हामी दिन्छौँ, लाइब्रेरीहरूको लागि पनि। होइन भने अलिक पैसा हुने मान्छेलाई 500 रुपियाँ हामीले सहयोग पनि माग्छौँ। हाम्रो यो किताबको बारेमा मैले भने र अन्य कुराहरूमा अब तपाईँको यही हो कि हामी हेभी इक्विपमेन्टको माध्यमबाट हामीले आफ्नो व्यापार बिजनेसलाई आफ्नो ठाउँमा राख्दै समाज सेवाको लागि हामी सकेको योगदान गरिराखेका छौँ।
यस्तो समय व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि आएर हामीलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। यति राम्रो तपाईँको पनि समय एकदम व्यस्त छ, हामीलाई थाहा छ। पत्रकारहरूले नै माया गरेर आज हामी यहाँ आइपुगेको हो। तपाईँहरूले नगरिदिएको भएदेखि, तपाईँहरूले यो नदेखाइदिएको भए हामी के हौँ, को हौँ, तपाईँ यो चाहिँ यो समाजले यो मान्छे हाम्रा शुभचिन्तकहरूले जान्ने मौका पाउँदैन थिए। त्यसले गर्दाखेरि तपाईँ टेलिभिजन मार्फतबाट कोही हाम्रा शुभचिन्तकहरू हामीलाई माया गर्ने, हाम्रो चक्रपथ सफाइ अभियानमा साथ दिन चाहने र सामाजिक काम गर्न चाहनेहरूलाई बाफल रिङ रोडमा हाम्रो यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बसेको घरमा मेरो हजुरलाई नमस्ते ट्रेड लिङ्कको पसल छ। त्यो पसलमा यहाँहरू आउनुहोला, सबै कुरा सहकार्य गरौँला भन्न चाहन्छु। यहाँहरूले यो मौका दिनुभयो, यसो बोल्न पाएँ, सबैलाई नमस्कार गर्न चाहन्छु।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। अब समाजवाद अनलाइन टेलिभिजनको नयाँ श्रृङ्खलासहित हामी फेरि पनि उपस्थित हुनेछौँ। नमस्कार।